हजुरहरूले हेर्नुहुँदैछ गोर्खा आवाज लाइभ। डिगबोईवासीमा एक खुसीको माहौल। डिगबोइ आञ्चलिक समितिका सांगठनिक सचिव अशोक सुनार र डिगबोई गोर्खा महिला समिति की सभानेत्री पुजा सुनार ज्यूको ज्येष्ठ पुत्र राहुल सोनारले दिल्लीको कराते कम्पिटिसनमा स्वर्ण पदक ल्याउनुमा सक्षम भएको लागि अखिल आसाम गोर्खा छात्र सँगै डिगबोइ आञ्चलिक समितिले उहाँलाई सम्वर्धना ज्ञापन गरियो। डिगबोइ आञ्चलिक समितिका सभापति रामु प्रधानले के भने त, हेर्दै राख्नुहोस् हाम्रो यो विशेष प्रतिवेदन।
छात्र सङ्घ डिगबोइ आञ्चलिक समितिको सांगठनिक सचिव अशोक सुनार र गोर्खा महिला मञ्चको सभानेत्री पुजा सुनारको ज्येष्ठ पुत्र आदित्य सुनार भर्खर नै हालैमा उहाँ दिल्लीमा भएको करातेमा गोल्ड मेडल पाउन सक्षम हुनुभएको छ। आउने दिनमा उहाँ नर्वेमा पनि खेल्न जानुहुन्छ र हामी हजुरहरूको माध्यमबाट अखिल आसाम गोर्खा छात्र सङ्घ डिगबोइ आञ्चलिक समिति भई उहाँलाई आशीर्वाद साथै उहाँको उज्जवल भविष्य कामना गर्दछौँ। आउने दिनमा पनि डिगबोईको सुनाम करियर ल्याउनुहुन्छ भनेर हामी आशावादी छौँ र भाइलाई अझै कष्ट गर्नु, अझै राम्ररी खेल्नु र साथै उहाँको आमा बुबा र साथै उहाँको शिक्षा जो कराते गुरु हुनुहुन्छ उहाँ सबैलाई नै कष्ट गरिराख्नु भएको छ। उहाँहरूको आमा बाबा बुवालाई र उहाँ गुरुलाई पनि हामी अखिल आसाम गोर्खा छात्र सङ्घ डिगबोइ आञ्चलिक समिति तर्फबाट धन्यवाद ज्ञापन गर्दछौँ र आउने दिनमा भाइले अझै डिगबोईको सुनाम करियर ल्याउँछ भन्ने हामीले आशावादी छ र हजुरहरूको माध्यमबाट यति नै जनाउन चाहन्छु। धन्यवाद।
नमस्ते, मेरो नाम आदित्य सुनार। म डिगबोई मुल्याबारी एमएनसी कोलोनीमा बस्छु। अरू यो हालैमा म दिल्लीमा गएर खेलेर जेकेएस साउथ एसिया कराटे च्याम्पियनसिपमा गोल्ड मेडल अरू एउटा सिल्भर मेडल प्राप्त गरेको। अब अहिले सिलेक्सन भएको छ नर्वेमा। हजुरहरूको आशीर्वादले उहाँ पनि मैले जितेर मेडल प्राप्त गरेर आम। आफ्नो डिगबोईको नाम, गोर्खाको नाम रोशन गरौँ। धन्यवाद।